दुर्गा प्रसाई मात्र होइन, कुनै पनि व्यक्तिलाई हेर्नुहोस्, कुनै पनि व्यक्तिले आफ्नो स्वतन्त्र प्रदर्शन गर्न पाउँछ हतियार बिना, नेपालका संविधानले गरेको व्यवस्था हो।
मङ्सिर। तर उहाँले त अलिकति भनौँ न के अरे तिम्रो घर जलाउन आयो भने फल्नाको घर पनि भत्काउन जाऊ यताउता लिएर घरबाट फल्नालाई थुत भनेर अलि त्यो अलि अस्वाभाविक जस्तो दिनुभएको थियो नि।
अनि त्यो अभिव्यक्ति छ भने अदालतमा मुद्दा लिएर गयो भने त अदालतमा जान सक्नुहुन्छ, उहाँले मुद्दा लिन सक्नुहुन्छ। अदालतले तपाईँको भोलि उहाँलाई दोषी ठहर गर्यो, पक्राउ गर्नुपर्ने आदेश दियो भने पक्राउ गर्ने हो। अदालतको कुरा त मान्नु पऱ्यो नि त हामीले, तर राज्य त अदालतमा त गएको छैन नि त, पक्रेर अदालत जाने भन्ने हुन्छ यस्तो कुरामा।
अलिकति यो प्रक्रियाको कुरा प्रसाईले जुन गर्ने भने आन्दोलन छ त्यो तपाईँ अहिले जरुरी हो, भर्खरै 2 महिना अगाडि यत्रो आन्दोलन
अनि के का लागि आन्दोलन गर्नुभयो त? ल जस्तो अहिले आन्दोलन चाहिँ के का लागि भयो त? सिंहदरबार किन चल्यो त? तपाईँले ल भनौँ 72 वर्षको केपी ओलीलाई हटाएर 73 वर्षकी आमालाई ल्याउनलाई हो त? के परिवर्तन भयो त? भ्रष्टाचारी एकजना जेल परे, वाइट बडीको फाइल खोलियो, मेलम्ची खोलियो, 4G खोलियो, ओम्नी खोलियो, गिरिबन्धु खोलियो। अहिले पनि भ्रष्टाचारीका नाइके बाबुराम भट्टराई यो सरकार बनाउने लाइनमा हिँडेको छ।